फर्स्ट अफ अल हाम्रोमा बर्थिङको पेसेन्ट नआएको धेरै भइसक्यो। तल लिस्ट पनि हेर्नु,
कस्तो अस्पतालमा आउँदैन, अस्पतालमा पेसेन्ट आउँदैन,
नाम त राख्नु भएको छ नि त, नाम राखेको आउँदैन।
तल हेर्नुहोस् न रेकर्ड, तल हेर्नुहोस् न रेकर्ड।
अस्पतालमा पेसेन्ट आउँदैन। तपाईँले फर्काइदिनुहुन्छ तर कहाँबाट दर्ता हुन्छ त?
हामीले फर्काइदिएको होइन, कसरी फर्काइदियो भन्नुहुन्छ?
बिरामीलाई फर्काइदियो भने त बिरामी यो अस्पताल भनेर बिरामी आउँछ, यो अस्पताल आएको बिरामीलाई तपाईँले फर्काइदिनुहुन्छ।
ठिक छ, हामी अहिले
फर्काउनुको लागि 1-1.5 घन्टा लाग्छ, त्यो बिचमा बिरामी मर्छ।
बर्थिङको पेसेन्ट आउनु नै भएको छैन।
त्यसो हो भने चाहिँ
पेसेन्ट आउनु भएको छैन, यो चाहिँ भन्न मिल्दैन। पेसेन्ट त
पेसेन्ट आउनु भएको छैन
तपाईँ तल चेक गर्नुहोस्।
आउँछ, पेसेन्ट त त्यो यो चाहिँ तपाईँले बच्ने कोसिस गरिरहनु भएको छ।
आयो भने के
पेसेन्ट आउँदैन भन्नुहुन्छ।
तपाईँ चाहिँ मलाई फसाउन कोसिस गराउनु भएको छ।
तपाईँले किन फसाउनु? तपाईँलाई फसाएर के हुन्छ र?
होइन, योभन्दा पछि आएर नि तपाईँहरूले विचार गर्दा हेर्दा हुन्छ नि त।
तपाईँले किन फसाउनु भयो? छैन, अस्पताल त यो ठिक छैन, कुनै पनि हालतमा, कुनै पनि हालतमा ठिक छैन।
तपाईँलाई त होइन, यो अस्पताललाई उनै गर्नु छ भनेर आउनु भएको छ भने त म के भन्नु सक्छु?
ल यो त देखाइदिनु त, ल साथीहरू यो हेर्नु ल।
यसलाई कसरी अस्पताल भन्नु?
यति धेरै फोहोर छ हस्पिटल, हेर्नु होला।
म के भन्नु उहाँलाई? तपाईँहरूको मेन सोच चाहिँ अस्पतालले जे सुविधा दिएको त्यो चाहिँ हेर्नु छैन। हामीले बर्थिङ नै गरेको छैन।
आउँछ। पहिलेदेखि गर्नुभएको छैन। अनि बाहिर त बर्थिङ सेन्टर ल्याएको छ त।
हामीलाई यस्तो सर, बर्थिङ सेन्टर लेखेको पनि त हस्पिटल पनि त हो नि त, अरू सुविधा त दिन सकिन्छ होला तपाईँहरू होइन।
यस्तो पनि अस्पताल हुन्छ, यस्तो पनि अस्पताल हुन्छ।
होइन, सिम्पल सिम्पल कुरा, एज अ डक्टर होइन, ठिकै छ उहाँहरू रिपोर्टिङ गर्नुहुन्छ गर्नु, तर रिपोर्टिङ गर्ने हिसाबले क्वेसन त सोध्नु पऱ्यो नि, सिधै आरोप लाउनु त भएन भनिरहेको छु।
होइन,
मैले गर्ने सेवा त मैले दिइरहेको छु, तपाईँहरूले मलाई सिधै आरोप लाउनु त पाइएन नि।
तपाईँलाई लगाएको छैन,
पाइएन
आरोप लगाएको होइन, तपाईँले पनि
अस्पताललाई लगाएको छ।
अस्पताललाई
तपाईँ ठिक हुनुहुन्छ, ओके।
डाक्टर साहबले अन्यथा बुझिदिनु भएन, आरोप होइन त्यो इन्क्वायरी हो, सामान्य सोचिहाल्नु
रिफरलको पैसा खान्छ ए बा, जिन्दगीमा कसैलाई रिफर गरेर पैसा खाएको छैन, त्यसरी आरोप त लाउनु पाउँदैन नि।
तपाईँले किस हस्पिटल पठाउँछु भनेर भन्नुभयो नि त।
केसमा त हाम्रो डक्टर हुनुहुन्छ नि त, डक्टर सौगात यहीँ आएर हेर्नुहुन्छ।
त्यसो यो अस्पताल बन्द गरिदिनुहोस्, किस्टमा जानुहोस् तपाईँ पनि।
जाउँ,
अब के गर्नुहुन्छ त? यो अस्पतालमा केही पनि हुँदैन नि, के गर्नुहुन्छ त?
अनि जो तल जति बिरामी आएर जति टाका टाका, यो प्रसुति गृह मात्र होइन नि त दाइ, प्रसुति गृह मात्र हो भनेर कहाँ लेखाएको छ?
प्रसुति गृहमा प्रसुति हुँदैन।
मात्रै होइन, प्रसुति गृह
के चाहिँ हो?
पनि हो नि त, पनि चाहिँ हो नि,
पनि हो।
पनि हो नि त, पनीको
हो।
पनि हो नि त।
कुरा पो भएको छैन भने त।
अरू देखाउनु।
त्यही त।
मैले इमर्जेन्सी पेसेन्ट र इभन सिम्पल माइनर ओटी मात्र राखेको छ यहाँ, त्यो बाहेक अरू अहिले इनपेसेन्टहरू चाहिँ हामीले राखेको छैन।
अब ठिक छ, अरू पनि देखाउनु।
रिपोर्ट हेरौँ त्यसो भए।
इनपेसेन्ट चाहिँ
तपाईँको व्यवस्थापन परिवर्तन भए पनि अब आफ्नो अस्पताल
यस्तो छ नि सर,
प्रशासन तपाईँले पनि त्यहाँनिर
म प्रेसरमा आयो भने मलाई हजुरले जे छ त्यही थाहा।
जे छ यथार्थ कुरा बताउनु न।
भनेपछि तपाईँहरूले डेलिभरी
सेन्टर आयो भने चाहिँ हाम्रोमा किसको डक्टर आउनुहुन्छ कि डक्टर सौगात भनेर, उहाँलाई हामी भनेर किसमा पठाएको छौँ।
भने यहाँ डेलिभरी चाहिँ भइरहेको छैन।
डेलिभरी त अब म एकजना मेडिकल अफिसर छु, एएनएमहरू हुन्छ, सिम्पल प्रोसिडियर गर्नुपर्ने भए गर्छु, रिस्क लिने केसेसहरू त मैले कुनै पनि यहाँ राखेको छैन।
लास्ट महिनामा कुनै पनि डेलिभरी भएन।
हाम्रोमा खास गरी डेलिभरी केसेसहरू आउँदै आउँदैन आजकल, हाम्रोमा आउने भने इमर्जेन्सी केसेस हो
तपाईँ कोभिडको बेला चाहिँ बढी डेलिभरी केसेस आएको छ यहाँ होइन?
छैन। यस्तो भयो कि कोभिडको बेला
तपाईँ बर्थिङमा अलिकति समस्या छ भन्ने कुरो पनि हाम्रो चाहिँ जानकारीमा आउँछ।
हामीले बर्थिङ नै गरेको छैन।
पहिलेदेखि गर्नुभएको छैन। अनि बाहिर त बर्थिङ सेन्टर ल्याएको छ त।
हामीलाई यस्तो सर, बर्थिङ सेन्टर लेखेको पनि त हस्पिटल पनि त हो नि त, अरू सुविधा त दिन सकिन्छ होला, सकिन्छ नि होइन?
हाम्रो बेडको अवस्था चाहिँ यही नै हो।
बर्थिङ होइन, यो त सबै रेनोभेसन गर्नु भनेर उहाँहरूले यहाँ माथि केही पनि गरेकै छैन कि, सिधा कुरा हो, केही गरेकै छैन।
अरू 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 यस्तो
उता छ
एकदम ठुलो लापरवाही देखिरहेको छु है। नाम एउटा
तपाईँ सर, हाम्रो सायद हस्पिटल एन्ड बर्थिङ सेन्टर हो, बर्थिङ सेन्टर ट्याग हो, बर्थिङ सेन्टरमा बर्थिङै गर्नुपर्छ भन्ने छैन। हस्पिटल हिसाबले मैले
एउटा आम मानिसले बुझ्दाखेरि यहाँ हाम्रो पत्रकारज्यूहरूले नै बर्थिङ सेन्टर भनेपछि
हो, मैले त्यही भएर पत्रकारज्यूहरूलाई चाहिँ बुझाइदिएको कि हस्पिटल हो, हस्पिटलको मैले सुविधा दिइरहेको छु होइन। एज अ हस्पिटल दिनुपर्ने के के सुविधा छ, एज अ मेडिकल अफिसर बर्थिङको केसहरू त तपाईँले हामीले यहाँ फर्काउने होइन, म भने त किस हस्पिटल पठाउँछु भनिरहेको छु त।
जस्तो बर्थिङको केसहरू आयो भने फर्काइदिनुहुन्छ, फर्काइदिनुहुन्छ। हस्पिटलमा आएको बिरामीलाई फर्काइदिनुहुन्छ, कसरी पठाउनुहुन्छ?
म रिफरल गर्छु, रिफरल चेन्ज the system हाम्रो।
अनि त्यो त झन्झटिलो काम होइन।
रिफर गर्ने अस्पताल हो यो।
त्यसले गर्दाखेरि
त्यसो भए
रिफर गर्ने, बर्थिङ गरेर
रिफर मात्रै हुन्छ यहाँ,
First
नाम राख्ने बाहिर, अनि त्यसो भएर आएर रिफर गर्ने, यस्तो मात्रै गर्ने।
रिफर गर्ने धन्दा गर्ने, refer गरेर धन्दा गर्ने होइन।
of all होइन, पाउनुहोस् तपाईँहरूले, मैले मेरो कुरा सुन्नु न। फर्स्ट अफ अल हाम्रोमा बर्थिङको पेसेन्ट नआएको धेरै भइसक्यो, तल लिस्ट पनि हेर्नु,
कस्तो अस्पतालमा आउँदैन, अस्पतालमा पेसेन्ट आउँदैन,
नाम त राख्नु भएको छ नि त, नाम राखेको आउँदैन।
तल हेर्नुहोस् न रेकर्ड, तल हेर्नुहोस् न रेकर्ड।
अस्पतालमा पेसेन्ट आउँदैन। तपाईँले फर्काइदिनुहुन्छ तर कहाँबाट दर्ता हुन्छ त?
हामीले फर्काइदिएको होइन, कसरी फर्काइदियो भन्नुहुन्छ?
बिरामीलाई फर्काइदियो भने त बिरामी यो अस्पताल भनेर बिरामी आउँछ, यो अस्पताल आएको बिरामीलाई तपाईँले फर्काइदिनुहुन्छ।
ठिक छ, हामी अहिले
फर्काउनुको लागि 1-1.5 घन्टा लाग्छ, त्यो बिचमा बिरामी मर्छ। यो इलिगल छ, यो अस्पताल इलिगल छ।
तपाईँले यसरी कुरा गर्नुहुन्छ कि
अस्पताल जस्तै छैन पहिलातिर।
अस्पताल अस्पताल जस्तै छैन।
यहाँ आइसिटिसी फेरि बिरामीलाई रोग लाग्छ जस्तो छ अर्को रोग।
अनि यस्तो पनि अस्पताल हुन्छ, यस्तो पनि अस्पताल हुन्छ।
तपाईँहरू होइन, होइन सिम्पल सिम्पल कुरा, एज अ डक्टर होइन, ठिकै छ उहाँहरू रिपोर्टिङ गर्नुहुन्छ गर्नु, तर रिपोर्टिङ गर्ने हिसाबले क्वेसन त सोध्नु पऱ्यो नि, सिधै आरोप लाउनु त भएन भनिरहेको छु।
होइन,
मैले गर्ने सेवा त मैले दिइरहेको छु, तपाईँहरूले मलाई सिधै आरोप लाउनु त पाइएन नि।
तपाईँलाई लगाएको छैन,
पाइएन।
होइन, आरोप लगाएको होइन, तपाईँले पनि
अस्पताललाई लगाएको छ।
अस्पताललाई
तपाईँ ठिक हुनुहुन्छ, ओके।
डाक्टर साहबले अन्यथा बुझिदिनु भएन, आरोप होइन त्यो इन्क्वायरी हो, सामान्य सोचिहाल्नु मात्रै हो कुरा।
सर यहाँ आउनुहोस्, म सरलाई देखाउँछु अरू कुरा।
त्यो धुलै धुलो छ बेडहरू यार।
हाम्रो पहिला सेटअप नगरेको होइन कि म्याम, सेटअप हामीले सबै गरेको, तर सेटअप गरे अनुसार बिरामीलाई हामीले कहाँ यहाँ राखेर भएन है भनेर कुदाउनु कि पहिले बिरामीलाई हुँदैन भनेर कुदाउनु भन्नु त मैले नहुने चिज त यहाँ छिर्नु, पैसा भरे भरको तिर्नु अनि भएन म रिफर गरिदिन्छु भन्नु त मिलेन नि त।
हरेक बिरामीलाई रिफर मात्रै हुन्छ।
ठाउँ छ नि।
होइन डाक्टर साहब, त्यो भने होइन कि कुरो के हो भने बाहिर बोर्ड हेरेपछि जनरल पब्लिकले के थाहा पाउँछ भन्दाखेरि यो चाहिँ प्रस्तुति पनि गराउँदो रहेछ, बर्थिङ पनि गराउँदो रहेछ भन्ने सोच्छ नि त।
हजुर यस्तो छ क्या सर, हो त्यो
त्यो कामभित्र नभएपछि मान्छेले पीडा भयो, दुःख भयो, होइन, नागरिक कुरा त्यति मात्रै हो, सबैले उठाएको क्वेसन त्यति मात्रै हो।
चाहिँ मैले बुझाएको छु क्या सर, नबुझेको होइन। तर हाम्रोमा चाहिँ खास गरी मैले भने नि आफ्टर कोभिड हाम्रोमा खास गरी बर्थिङको पेसेन्ट आउनु नै भएको छैन क्या, मैले नै हेरिरहेको हो। कोभिडको टाइममा त यो हस्पिटल बन्द थियो, आफ्टर कोभिडमा सेकेन्ड कोभिडमा पेसेन्ट हेरेको मैले नै हो।
यस्तो कि तपाईँले नि रियलाइज गर्नुपर्ने चाहिँ नाम यो भएपछि बिरामीहरू आउँछन्, हामीले यहाँबाट रेफर गरिरहँदाखेरि डिले हुन्छ भन्ने कुरा मात्रै उहाँहरूले गर्नुभएको होइन।
हो मैले त्यो मैले रियलाइज गरेँ होइन, बट then realise गरिसकेपछि उहाँहरूले मलाई के भन्नुभयो, रिफरलको पैसा खान्छ। ए बा, जिन्दगीमा कसैलाई रिफर गरेर पैसा खाएको छैन, त्यसरी आरोप त लाउनु पाउँदैन नि।
तपाईँले किस हस्पिटल पठाउँछु भनेर भन्नुभयो नि त।
किसमा त हाम्रो डक्टर हुनुहुन्छ नि त, डक्टर सौगात यहीँ आएर हेर्नुहुन्छ।
त्यसो यो अस्पताल बन्द गरिदिनुहोस्, किस्टमा जानुहोस् तपाईँ पनि।
जाउँ
अब के गर्नुहुन्छ त? यो अस्पतालमा केही पनि हुँदैन नि, के गर्नुहुन्छ त?
अनि जो तल जति बिरामी आएर गएको टाका टाका, यो प्रसुति गृह मात्र होइन नि त दाइ, प्रसुति गृह मात्र हो भनेर कहाँ लेखाएको छ?
प्रसुति गृहमा प्रसुति हुँदैन।
मात्रै होइन, प्रसुति गृह पनि हो।
के चाहिँ हो नि त?
पनि हो नि त, पनि चाहिँ हो नि,
पनि हो नि त, पनीको
हो,
पनि हो नि त।
कुरा पो भएको छैन भने त।
ठिक छ, अरू अरू देखाउनु।
हो त्यही त, हामी पनीको कुरा गरे।
लै पनीको कुरा गर्दाखेरि तपाईँहरूले मलाई झोक्लाएर रिफरल गरेर पैसा खानुहुन्छ चाहिँ नभन्नुहोस् ल, जुन चाहिँ आजसम्म मैले गरेकै छैन, नगरेको कुरालाई नभन्नुहोस् त्यसरी।
तपाईँले बचाउन पनि प्रयास नगर्नु न त, यो अस्पताललाई बचाउने प्रयास पनि नगर्नु न त।
अस्पतालले त्यस्तै काम गर्छ, बुझ्नुभयो नि।
तपाईँले मेरो प्रोफेसनमा चाहिँ उ गर्नुभयो क्या खास।
तपाईँको प्रोफेसनमा त केही पनि दागै लगाएको छैन नि।
क्वेसन गर्न पाइन्छ म्याडम, don't worry.
त्यो बन्द गर्नुपर्छ त भन्न पाएन नि त।
बन्द त अहिले छोकेर जाने हो ताला।
आयो
ल हेर्नुहोस् है, अस्पताल, ल हेर्नुहोस् अस्पताल।
यो वार्ड हो, यस्तो अस्पताल हुन्छ।
तपाईँलाई भन्दैछु दाइ, रेनोभेसन प्रोसेस चलिरहेछ, मैले पेसेन्ट एडमिट नै गरेको छुइनँ यहाँ, यस्तोमा बिरामी त म आफै पनि राख्दिनँ नि।
ठिक छैन अस्पताल त यो ठिक छैन, कुनै पनि हालतमा, कुनै पनि हालतमा ठिक छैन।
तपाईँलाई त होइन यो अस्पताललाई उनै गर्नु छ भनेर आउनु भएको छ भने त म के भन्नु सक्छु,
ल यो त देखाइदिनु त, ल साथीहरू यो हेर्नु त। ल
यसलाई कसरी अस्पताल भन्नु सकिन्छ?
यति धेरै फोहोर छ हस्पिटल, हेर्नु होला।
म के भन्नु उहाँलाई? तपाईँहरूको मेन सोच चाहिँ अस्पतालले जे सुविधा दिएको छ त्यो चाहिँ हेर्नु छैन, त्यो हाम्रो अस्पतालले भनिरहेको छ इमर्जेन्सी सुविधा दिएको छ, बिरामी आएर ढलेकोलाई मैले कोही बिरामीलाई पनि के अरे रिफर गरेको छैन।
के चाहिँ सुविधा दिएको भर्खर त तपाईँले रिफर गर्ने मात्र काम हो भन्नुहुन्छ,
बर्थिङको चाहिँ कुरा गर्दैछु म, तपाईँ अरू मलाई सोध्नुभयो, तपाईँ अघिदेखि बर्थिङमा त अडेट भएर बसिरहनु भएको छ।
अनि नामै त्यही छ तल।
यस्तो के सुन्नु न, तपाईँको हस्पिटलले दिने सेवाहरू होइन, दर्ताको लागि जुन सेवा के के दिन्छु भन्नुभएको छ नि, त्यो दिने भनेर जुन उल्लेख भएको छ त्यो चाहिँ नाम भएपछि दिनैपर्छ कि होइन।
ए हाम्रो अगाडि हाम्रो सायद त्यो हस्पिटल चाहिँ के हो होइन, सेवा दिँदाखेरि चाहिँ यस्तो भयो
तपाईँले प्रसुति सेवा दिने भन्नुभयो होला होइन, गर्भ
म्याम यस्तो हो नि त, हाम्रोमा खास गरी मैले भनिहालेँ, एक त बर्थिङको पेसेन्ट आउनु नै भएको छैन।
त्यसो हो भने चाहिँ यसलाई
पेसेन्ट आउनु भएको छैन, यो चाहिँ भन्न मिल्दैन। पेसेन्ट
पेसेन्ट आउनु भएको छैन
तपाईँ तल चेक गर्नुहोस्,
त आउँछ, पेसेन्ट त त्यो यो चाहिँ तपाईँले बच्ने कोसिस गरिरहनु भएको छ।
आयो भने के
पेसेन्ट आउँदैन भन्नुहुन्छ, तपाईँले किन
तपाईँ चाहिँ मलाई फसाउन कोसिस गराउनु भएको छ।
अरू अरू देखाउने कुरा के छ?
फसाउनु?
अरू देखाउने कुरा
होइन, योभन्दा पछि आएर नि तपाईँहरूले विचार गर्दा हेर्दा हुन्छ नि त।
तल फसाएर के हुन्छ र?
हेर्नुहोस् दिइरहेको छ। फ्यामिली प्लानिङको लागि हाम्रो एसबिए दिदी नै आउनुहुन्छ, आइयुसिडी जसले ट्रेनिङ लिनु भएको छ उहाँ दिदी नै आउनुहुन्छ, नर्थ प्लानको लागि पनि प्रोभाइड गर्न उहाँ दिदी नै आउनुहुन्छ। अझ म पनि गर्दिनँ किनभने मैले ट्रेनिङ लिएको पनि छैन। जो दिदीले ट्रेनिङ लिनु भएको छ ऊ दिदीलाई बोलाउँछु। त्यो दिदीको तपाईँले मलाई ऊ देखाउनुहुन्छ भने देखाइ पनि दिन्छु, कन्ट्याक्ट गरेर बोलाउनुहुन्छ भने बोलाइ पनि दिन्छु होइन। मैले के भने यहाँ बर्थिङ गर्दाखेरि बेबीको माथि बेबी तपाईँ बर्थिङ गर्दाखेरि एउटा के के हेर्नुपर्छ, गाइनोकोलोजिस्ट हुनु पऱ्यो, पेडियाट्रिक आइसियु हुनु पऱ्यो होइन, पेडियाट्रिसियन हुनु पऱ्यो।
पऱ्यो।
यो सबै नभइकन मैले बिरामीलाई छिर्नु छिर्नु बच्चा जन्माउनु भनेर हुन्छ त? हुँदैन नि। त्यो को भन्न खोजेको त मैले।
ठिक छ, यो हामी आएको पनि के भने तपाईँलाई हेरेस गर्न।
मलाई बाहिर चाबी लिएर आऊ।
सुन्नुहोस् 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 सुन्नुहोस्, यो
अझ नाम एउटा काम एउटा होइन त, नाम अनुसार काम भएन।
हजुर ठिक छ त्यो।
त्यो त भन्न पाइयो नि, नाम अनुसार काम भएन भनेर।
ल अब दर्ता एकचोटि दर्ता हेरौँ अनि हामी
दर्ता चाहिँ म सरहरूलाई मात्रै देखाउँछु। म उहाँहरूसँग मलाई एकदम यो के भयो भन्दाखेरि हाम्रो प्रोफेसनलाई नमिल्ने भयो क्या, जर्नलिजमले मेडिकल प्रोफेसनलाई हेट नै गर्छ, थाहा भइसक्यो आज
तपाईँहरूले जे जे गर्यो त्यो त्यो हामीले हो भनिदिनु पर्ने हो र?
त्यो त हेर्ने होइन,
हो, तपाईँ जे भन्दा त्यही हो
प्रश्न त गर्न पाइयो नि डाक्टर साहब।
होइन।
प्रश्न गर्न पाइँदैन हामीले।
ए भनेपछि यो चिटिक्क परेको
त्यसो भने होइन क्या सर,
अनि
सबै कुरा सुविधा सम्पन्न भनिदिनु पर्यो।
हेर्नु न, दर्ता हेरौँ। दर्ता त फेरि दर्ता भने त सबैले हेर्न पाउने
को कोले
दर्ता हामी
डकुमेन्ट
सार्वजनिक गरिदिनुहोस् दर्ता छ कि
हेर्न आएको, बुझ्नुभयो नि।
दर्ता डकुमेन्ट लाइसेन्स भने त
छैन।
तपाईँ ओटी हेर्ने कि नहेर्ने?
सबैले
ओटी हेर्नुहुन्छ कि हेर्नु?
हेरौँ न, हेरौँ।
किनभने ओटीमा चाहिँ हामीले माइनर प्रोसिडर चाहिँ गरि नै रहेछ। माइनर प्रोसिडर चाहिँ सबै लोकल एप्लिकेसन लोकल उसमा जुन गरेर हुन्छ नि। फर इक्जाम्पल टेन्डन रिपेयर होइन, यहाँ जुन चाहिँ मान्छेहरूको ट्रिगर फिगरहरू आउनुहुन्छ, हाम्रोमा doctor Prakash, doctor Saurabh, doctor सौगातहरू आउनुहुन्छ होइन, उहाँहरूले लोकलमा गर्न मिल्ने माथि ओटी लोकलमा गर्न मिल्ने जुन चाहिँ ओटीहरू छ, माइनर ओटी चाहिँ गरि नै रहेको छ। भर्खरै मैले अस्ति एउटा बिरामीको पनि ट्रिगर फिङ्गरको ओटी गराएर पठायो, मलाई उहाँले यहीँ आफै आएर धन्यवाद भनेर पनि जानुभएको छ। बिरामी बोलाइदिने, बिरामी पनि बोलाइदिन्छ।
ओके
हुन्छ, फिजियोथेरापीको त लिएरै जानुभएको छ, पेसेन्ट फिर्ता आइ पनि रहनु भएको छ। अब पेसेन्ट फिर्ता गरेर त होइन मैले त्यसमा
ठिक छ ल, त्यो कुन बेला आउँछ?
त्यो बाहिर नेट चलाउनु जानुभएको छ।
अहिले चाहिँ कतिजना बिरामी हुनुहुन्छ? बिरामी हुनु है अहिले कोही पनि?
अहिले तत्काल कोही हुनुहुन्न।
बिरामी हुनुहुन्छ छैन।
इमर्जेन्सीमा चाहिँ आज दिनभरिमा कतिजना आउनुभयो?
आज आउनु भएको छैन। अब आउनु भएको भए त म यहाँ छ भनेर देखाइदिन्थेँ।
आउनु भएको
अनि सधैँ बिरामी हुन्छ भन्नु नि, अनि आज चाहिँ नआउने कस्तो?
तपाईँ रेजिस्टर हेर्न जानुस् न त सर, रेजिस्टर हेर्न जानुस्।
संयोग हामी संयोग भन्नुभयो त
तपाईँ होइन एभिडेन्स बेस हेर्ने होइन, तपाईँ एभिडेन्स बेस हेर्ने कि त्यो अब बिरामीलाई मैले तानेर ल्याउने सर, मैले रात बाहिर लडाएर लिएर आउने, कस्तो कुरा गर्नुभएको?
संयोग यस्तो कि आजै निरीक्षणको लागि सरहरू आउनुभयो, आजै बिरामी आउनु भएन। त्यही त त्यो संयोग भनेको के, नरिसाउनु न, संयोग त्यस्तो पर्ने रहेछ।
कुरा उहाँहरूको दर्ता हेरौँ।
मैले अहिले बिरामीलाई अहिले लडाएर लिएर आउनु
दर्ता होइन, स्वास्थ्यको दर्ता कहाँको लागि दर्ता हुनु पर्यो?
पनि आफ्टर कोभिड चाहिँ उ भएको भएर
काठमाडौँ महानगरपालिका स्वास्थ्यको दर्ता हो, यो त व्यवसाय दर्ता हो।
यो त ओडाको भयो, मसँग छ
इजाजत पत्र दिएको।
एकचोटि हेरौँ न, पत्रकार भएको हिसाबले हेर्न त मिल्यो नि
इजाजत पत्र हुन्छ, लाइसेन्स
यो त
सरलाई,
हुन्छ नि।
व्यवसाय तपाईँ छोडिदिनुहोस्, म देखाउँछु।
मिल्यो नि हेर्न, एकचोटि हेर्न मिल्यो नि पत्रकार भएको हिसाबले।
होइन, म सरहरूलाई म देखाउँछु, छोडिदिनुहोस्।
ल दर्तै छैन जस्तो लाग्यो।
तपाईँहरूलाई गर्नु।